किस गर्छ अनिसाले भन्दै हुनुहुन्छ। अनि
किस चाहिँ गर्दैन गाइज यार, नचाहिने गुन्डाउन गऱ्यो नि गालामा चाहिँ गर्छ। भएन है यो चाहिँ।
ओ my God, प्रेमी भन्दा त मलाई त कस्तो कम्ती लागेको नि।
ओइ! हो त्यति त।
होइन, क्यामेरा नि घुमाउनु पऱ्यो क्या।
कस्तो क्यामेरा घुमाउने?
यताबाट यसरी।
ए यस्तो छ, अब यता घुमाउनु।
ल अनि घुमाएर नि अलि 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 लजाएर ल, अलि यस्तो गरेर नि यसरी हेर्नु पर्यो। Oh my God.
ठिक छ।
ल ल, रेडी, 3 2 1 गो।
भएन है यो चाहिँ। यो भाँडामा क्यामेरा घुमाउँदा त यतिकै हुन्छ।
क्यामेरा घुमाउनु पर्दैन ल, है तेरि यो पर्दैन रे क्यामेरा घुमाउनु। ल यत्तिकै यत्तिकै, ल यत्तिकै यत्तिकै।
ल, यतिकै।
अँ
ओए, ड्याड छ मलाई त। ल यस्तो हो। भयो, यस्तै हो।
अलि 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 यस्तो अलि घोप्टो परेको अनि त्यहाँबाट यस्तरी हेर्नु।
यो खोल्नु, यसरी खोल्नु, खोल्नु पर्दैन कि यो यतिकै?
अन्त त्यो खोल्दा नि राम्रो।
होइन, ए, यतिको होस् क्या।
ल ल ल ल ल ल, हामी
अलि धेरै नौटङ्की देखाइ भन्छन् सबैले, तर सबैले जेसुकै भने नि म त जीवनले भनेको मान्छु। अनि ल
3 2 1 गो।
जीवन,
हजुर।
I love you.
अन्त
हजुर भएन यो त, किन त्यो I love you भनेपछि चाहिँ अब बोलाएर भन्छन् र फेरि त्यो त हुँदै
I love you ल भन्दैछु त नि।
के हाँसेको मतलब रिप्लाई दिइहाल्नु पर्यो नि त। अनि
फेरि ल ल फेरि अब दिन्छु।
हाँसेर घोप्टो परेर कहाँ कहाँ गएर अनि लास्टमा चाहिँ अनिसा अरे।
हाँस उठ्छ त नि, के भन्नु।
ल
फुलको इज्जतसँग अरे, फुलको इज्जतसँग लगाउनु अरे ब्याकग्राउन्डमा। ल मेरो फुलको इज्जत भन्ने त्यो। अँ ल सानो मलाई पर्पोज हान्न खोजेको चाहिँ अब चाहिँ फेरि पनि।
सुनिरहेछ?
अँ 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 अँ
साउन्ड ठिक्क छ नि?
ठिक छ ठिक छ,
मतलब मेरो साउन्ड सुनेको छ?
ठिक छ।
ल जीवन,
हजुर।
म तपाईँलाई माया गर्छु, I love you.
म पनि अनिसालाई धेरै माया गर्छु। I love you too Anisa. Oh my God.
के हो क्या यस्तो बच्चा मर गया भयो होला।
भयो भयो भयो। धेरै नलगाउनु भन्नुभएको छ, लाज लागिहाल्छ, के गर्नु नि।
मलाई पो कस्तो खुसी लाग्यो। ओ
के साह्रो लाज।
मिठो भयो, मिठो। जापानिजमा अरे। ल अघि मैले इङ्ग्लिस, नेपाली र इङ्ग्लिसमा भने, अब तामाङमा भन्छु ल।
ल ल ल, तामाङमा। अनि मैले त के रिप्लाई दिनु अनि तामाङमा अनि?
सेम टु भन्नु न, अब भन्न जान्नुहुन्न।
Okay okay. Background music ओनेगाइसिमासु। गाइस तामाङमा है, तामाङमा। गुरुङमा त मलाई आउँदैन, गुरुङ भाषा बोल्दैन। ले
जीवन यहाँ यता होइन, भएन यो फेरि। जीवन यहाँ हेराउँदा लान माया लाबा मुला।
I love you too. भयो।
भयो भयो। अब जापानिजमा गाइस।
जाने सबैमा ल।
जीवन सान। 愛してます。本当に愛してます。
आइस्तेरियो।
ありがとうございます。
आइस्तेमा त्यो त धेरै पोलाइट भएन। आइस्तेरियो भन्दा अन्त आइस्ते यस्तै हो आइस्तेमा।
कसरी हुन्छ कि पोलाइट? त्यो त के अरे, आइसितेरू भनेको फुचुकैमा त कहाँ पोलाइट हुन्छ त अनि?
त्यही त नि, त्यो उयो त त्यही त आइस्तेमास भनेको त।
आइसिते मास चाहिँ पोलाइट भयो।
अन्त त्यो चाहिँ पोलाइट भयो नि त आइस्तेरियो भनेको।
अनि पोलाइटमा आफ्नो आफ्नो श्रीमालाई पोलाइटमै के भन्छ, के अरे, बोल्नुपर्छ।
पग्ली।
अघि मैले तामाङबाट पनि पोलाइटमै भनेको, किनकि तामाङमा अर्कै हुन्छ भन्यो भन्दा चाहिँ, नर्मल्ली भन्यो भने चाहिँ।
के हुन्छ नर्मली भन्दा?
nga यता माया लाबा मात्र भन्छ कि, मतलब मैले पोलाइटमा चाहिँ nga सेराङ माया लाबा मलाई।
त्यो चाहिँ के भनेको?
त्यो चाहिँ तपाईँ भने बुझेँ, यता भने तिमी भन्ने हुन्छ क्या, त्यही भएर मैले तपाईँ युज गरेर भने। त्यही भएर जापानिजमा पनि अलिकति रेस्पेक्ट।
ओ my God, यहीँबाट थाहा हुन्छ, यहीँबाट थाहा हुन्छ कतिको संस्कारी भनेर। ओ my God, एकछिन, घन्टी पनि छैन, टिङ टिङ टिङ। गुरुङ भाषा त मलाई आउँदैन, अनि हाम्रोतिर बोल्दैन क्या।
1 million, thank you so much.
अनि कमन सेन्स देख्यो, कमन सेन्स कोरियन भाषाबाट।
खाऊ।
त्यो भनेको चाहिँ के हो?
त्यो पनि त्यही हो। अहिले के को बारेमा कुरा भइरहेछ?
ए, आएको चिन्ता कामु भन्छ।
त्यो चाहिँ कोरियन होइन।
अन्त नि त्यो इन्डोनेसियन हो कि? अनि त्यो आएको चिन्ता कामु भनेको चाहिँ त्यो, अनि अर्को त्यो हाई अस्ति के भन्दै थियो, अर्को वर्ड भन्दै थियो, thank you भन्दा चाहिँ।
तेरिमा खासी।
त्यही इन्डोनेसियन मान्छे छ होइन त्यहाँ? अनि भियतनामीमा चाहिँ के भन्छ?
म्यानमार।
म्यानमारबाट चाहिँ के भन्छ?
म्यानमार हो क्या त्यो आएको चिन्ता खामु भने।
गैनाको बेल
माया जातलो। मगर भाषा गानाको के माया जातलो।
जातलो होइन, जाटले हो।
जातले, गानाको के माया जातले।
जातले होइन, जाट, जाट ट।
जाटले।
जाटले कर।
जे भयो नि हो क्या, त्यही हो। जे भयो नि त्यही हो क्या, जे भयो नि त्यही हो।
मलेसिया भाषामा भन्नु पर्यो रे ल। गैनाको
मलेसियामा नि त्यही हुँदो रहेछ कि आएको चिन्ता खामु नै हो के अरे, अँ त्यही हुँदो रहेछ क्या, ओनाजी ओनाजी।
ए, गैनाको बेल्दै माया लम, यो चाहिँ गुरुङ भाषाको रहेछ त होइन। Thank you so much, त्यो भन्नु हुँदो रहेछ, मैले थाहा चाहिँ छैन। अन्त विमला श्रेष्ठ, तपाईँ चाहिँ श्रेष्ठ, अनि तपाईँलाई गुरुङ भाषा।
nga क्योलाई बेलेमा हेलामु, nga क्योलाई मैले यहाँ सम्झिसकेँ किनकि मतलब उहाँले चाहिँ गुरुङ गुरुङ।
टोकियो जिन।
nga क्योलाई बेलेमा हेलामु।
ओ स स।
गाइस, गुरुङ भाषा अरे।
माया गर्छु तिमीलाई तर मन मेरो डराउँछ किन भन् आमा।
नबुझे नि सुन्न मजा लाग्छ। म तिमीलाई के अरे, म तपाईँलाई माया गर्छु भनेर बुझ्नुहुन्छ नि त्यो त।
गैनाको के माया उयो भन्नु।
सेम टु युलाई।
सेम टु उयो नै भन्छ, आइस्तेर नै भन्छ होइन, सेम टु युलाई त्यही नै भन्छ। के भन्छ, जे भन्छ त्यही हो। आइस्तेरियो हो नि, मानी गर्छ नि सारङ्गे। बुढी भन्नु त दाइ एकचोटि भन्नुभएछ, बुढी भनौँ तर भन्दिनँ अहिले। अहिले हामी अहिले नेपालमा कति बज्यो? अहिले नेपालमा कति बज्यो? कति बज्यो?
सेम टु युलाई चाहिँ आना त भने अरे।
आन त भने सेम टु त्यही त नि। जी छन् त मत्ती आएन, मत्ती आएन, जी छन् त मत्ती। यो त मैले सुनेको नि, जी छन् त मत्ती आएन। 5 बजे भर्खर त नि यति बेला उता।
मैं आपसे प्यार करती हूँ।
मैं भी आपसे बहुत प्यार करता हूँ, आपसे मोहब्बत करता हूँ, इश्क करता हूँ।
मोहब्बत करना चाहती हूँ। आपके साथ जीवन कटाने चाहती हूँ।
अन्त फेरि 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 त्यो फेरि यस्तो यस्तो होला, फेरि त्यो यस्तो त्यो वाला फेरि एकचोटि लास्ट, अब लास्ट एकचोटि।
कस्तो वाला वाले म के गर्छु है?
यस्तो वाला हो त्यो, यस्तो वाला मतलब हत्यो क्या, सल ओढेर अनि फेरि यस्तो वाला क्या, फेरि लास्ट एकचोटि।
अनि के गर्ने त्यसपछि?
त्यहाँबाट त्यति नै गर्ने क्या, म नमस्की बस्ने, म कन्ट्रोल गर्न सक्छु सक्दिनँ भन्ने कुरो हो।
के पनि भन्नु पर्दैन नि।
केही भन्नु पर्दैन। ए सरी सरी, बोल होइन, म के भएको, गीत ब्याकग्राउन्ड म्युजिक नि बजाउनु पऱ्यो, ब्याकग्राउन्ड म्युजिक नि। ल ल, हजुर हजुर, अलिकति हाँस उठिरहेको थियो। हजुर हजुर, सानो हजुर, कन्ट्रोल कन्ट्रोल।
ल।
मैले मराइ नै पो हाँसेको त नि। सरी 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 सरी, गोमेन गोमेन साई।
नाइ, म गर्दिनँ, किन हाँसेको पनि? किन हाँस?
गीत ब्याकग्राउन्ड म्युजिक अलिक राम्रो बजाउनु पऱ्यो। त्यो मुस्लिम जस्तो देख्यो।
अनि यहाँको त्यस्तो।
त्यो चाहिँ हबिबी जस्तो देख्यो।
गाइज।
लु छिटो न।
के चाहिँ छ हौ?
ब्याकग्राउन्ड म्युजिक अघि भनेको ब्याकग्राउन्ड म्युजिक बनाएर अब लास्ट एकचोटि। आज त मेरो भाउजूलाई कति क्युट देख्नु भएको छ। Thank you so much.
Background म्युजिकै छैन।
यो गीत बजाउनु नि, ठिक भयो त।
पल पल घडी घडी।
होइन, कुन चाहिँ ब्याकग्राउन्ड म्युजिक अलिक ठिक हुन्छ, कुन चाहिँ? हाम्रो त रिप्लाई आउँदैन भन्नुपर्छ कहाँनिर अस्मिता जिम्मा। मङ्गलम भगवान् विष्णु मङ्गलाय तनु हरि हरे। मङ्गलम भगवान् विष्णु मङ्गलाय।
छिटो नि।
के चाहिँ भन्नु, कुन गीत?
कुन?
तिमी बेहुला म एकछिनै त यहाँनिर कति अब के कुन गीत यो ट्या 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 ट्या
टाढा।
झकमार।
हाँ?
पाया मैंने उयो।
छिटो न।
पाया मैंने पाया मैंने रब से मिलाया तूने के भने तुम जो आए जिन्दगी में बातें बन गए भनेर हामी त तुम जो आए जिन्दगी में बातें बन गए भनेर पाया मैंने पाया मैंने रब से मिलाया तूने रब से मिलाया तूने के भन्छ त्यो। त्यही त हो। अरे हेलो। Oh my god! Oh my god! एकछिन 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 एकछिन, ओहो हो ओहो।
के तपाईँ के थरी तामाङ? छिटो नि।
अन्त छिटो नि, ल ल ल ल ल ल ल, ओनेगाइसिमासु। अलि मजाले, अलि मजाले। अनि त्यो गीत चाहिँ बजाइराख्दा नि हुन्छ। अलिक घोप्टी, अलिक घोप्टी पर्नु, अलिक घोप्टी पर्नु, अलिक घोप्टी, अलिक घोप्टी पर्नु पऱ्यो, अलिक घोप्टी पर्नु पऱ्यो क्या। त्यो गीत चाहिँ त्यसरी बजाइराख्दा नि हुन्छ क्या।
म किन फरफर घुमेर यस्तो भयो यार, त भयो। होइन गाइज, हिजो अस्तिसम्म त म आफैले अब यस्तो गरेको थिएँ। अब त म त्यस्तोमा पर्दिनँ गाइज। म हिजोबाट जीवनले यस्तो गर्नेमा परेको छु गाइज। ल तपाईँ गर्नु ल, तपाईँ हातले उठाउनु ल। ओके ल फेरि उठाउनु नि, ल गर्नु नि छिटो।
म उठाउनु, म उठाउनु। तेरिका तेरिका, ओ my God, म त सक्दिनँ है खप्नु यसरी। Oh my god.
हाँसो कन्ट्रोल गरेको छैन।
गरिसकेँ अब मैले, अब गर्दिनँ। कमेन्ट पढ्दैन यार, कति एटिट्युड भयो जस्तो कि त्यो यहाँनिर भए दायाँ बायाँ नहिँड्नु न अरे।
म के पनि म के पनि बोल न है एडमिन भाइ, म के पनि बोल न।
प्यारी भाउजू नजर नलागोस् कसैको भन्नु।
सिन्दुर नि हालिदिनु भन्नु भाउजूलाई, यति साह्रो नगरौँ न।
सिन्दुर हाल्दैन रे हौ उता, सिन्दुर लगाइदिनु पऱ्यो दाइ दिदीलाई भन्नुभएको छ। सिन्दुर हाल्दैन अरे नि त नि, होइन होइन, तामाङहरूको सिन्दुर लगाउँदैन रे। के रहेछ अरे अघि के पो थियो नाम? तत्ताले टट्टाले टट्टेलो टट्टेलो अरे।
छैन म। कस्तो भयो अनि त्यो चाहिँ? अनि नर्मल्ली हिँड्दा नि लगाएर हिँड्छ त, कस्तो कुरो गर्छ?
के चाहिँ?
त्यो यस्तो यो त्यो अघि निधारमा लाउने त्यो। अनि मैले त मतलब बाहिरतिर नर्मली हिँड्दा त सिन्दुरी लगाएर हिँड्छन् होइन र? अनि अब त्यो टिका त कहाँ नर्मली हिँड्दा नि लाउँछ नि त, त्यो त बिहेमा पो लाउँछ त।
मलाई भनेको
यो मान्छेहरूलाई के मतलब भ्युर्सलाई उहाँले त्यस्तो भने होइन यस्तो लाउँछ भनेर, अनि त्यस्तो कहाँ लाउँछ त नि?
ए भ्युवर्स
नर्मली हिँड्दा त्यो लाउँछ त, लाउँदैन नि हाम्रो।
को को मेन्दो, को को मेन्दो, मेन्दो
को मेन्दो, को मेन्दो
को मेन्दो, को मेन्दो।
को मेन्दो भन्थ्यो, अब खै के के हो।
ए त्यो गीत सुनेको थिएँ त, त्यस्तै के पो अँ
को मेन्दो खै के भन्ने गीत छ त, बजाऊँ न, त्यो राम्रो छ त। म थोरै बजाउँछु गाइज, को मेन्दो भन्ने यही हो।
सपनाको पानी ल्याउँछु।
बुहारी बनाइ लैजाउँला मैच्याङ तिमीले माने त भने हो क्या लास्टको चाहिँ।
त्यो अर्को गीत सुन्नु न त।
कस्तो अर्को?
ओ त्यो उसको नाम के पो थियो, त्यो ह्यान्डसम हुनुहुन्छ उहाँ, कित्ता कित्तारी भन्ने। अनि उसमा ल नेपालीमा कन्भर्ट, ल कन्भर्ट ल नेपालीमा। यो म
यो भनेर त किता किता त बुझ्नुहुन्छ नि त,
म भन्छु त्यहाँ के भने होला, म भन्छु।
यो चाहिँ बुझिहाल्नुहुन्छ अनि ल भन्नु।
त्यति त बुझ्छु, त्यति त बुझिहाल्छु नि त। कित्ता कित्तारी तिमीलाई दिन्छु जग्गा कित्ता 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 कित्तामा, तिम्रो फोटो सजाउँछु मेरो दिलको भित्तामा भने।
थाहा त नि यस्तो गीत जान्ने मान्छे। हो त्यति त गर्न आइहाल्छ नि। ओए
सबै आउँछ नि, आउनु त नि, तर सिकाउनु पर्यो अलि राम्रोसँग। ल अर्को गीत, अर्को तामाङकै अर्को गीत मैले कुन गीत सुनेको छ उयो के पो थियो,
अरूहरू फेरि त्यस्तो सजिलो छैन नि, तपाईँले कसरी गर्नुहुन्छ?
बौद्ध नयाँ बस्ती भन्ने, बौद्ध नयाँ बस्ती। के भन्नु, के भन्नु, के भन्नु?
किन यो त बुझिरहनु, किन भन्नु पर्यो?
ठमेलमा डिस्को क्लब जाने भनेको। अनि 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 अनि
खासाको व्यापार करोडको गर्छु गफ।
भाषाको भनेको के हो त? सुक्को
खासा भनेको त्यो के यस्तो त्यो लासा र खासा भन्ने टाइपको खासा बेच्ने के त्यस्तो व्यापार, अनि करोडको चाहिँ गर्छु गफ अरे।
बुझेँ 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 बुझेँ। अँ सेल सेल।
करोड ला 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 गफ।
अनि के भन्यो?
थामे भनेको चाहिँ तरुनीको सोरुम चाहिँ ठमेल र डिस्को क्लब अरे।
तरुनीको स्वरूप।
तरुनीहरूको सोरुम क्या सोरुम।
ओ my God, यो त छाडा गीत पो रहेछ त। म त खोइ अनि अरू सुनौँ, अरू सुनौँ त।
त्यही भएर मैले अघि नै भने होइन, त्यही हो।
के भन्नु, के भन्नु?
बौद्ध नयाँ बस्ती, बौद्ध नयाँ बस्ती बुझ्यो है, त्यो त सबैले बुझ्नुहुन्छ। राम्री राम्री तरुनीहरूसँग गर्छु मोज मस्ती। तिमीलाई बुझ्नु होला है, तिमीलाई बुझ्नु हो।
ओ यस्तो यस्तो पो हो, यस्तो पो हो, यो त छाडा गीत पो रहेछ त।
मैले अनि अघि नै तपाईँले भने होइन फर्स्टमै।
त्यो अलि पछाडि अरू पनि सुनौँ एकछिन, के भन्दै रहेछ सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, के भन्थ्यो, के भन्यो, के भन्यो, के भन्यो?
अरे खाना दिन्छ अझ सुन्यो अरे। हुक्का खाने एकछिन है, ए हुक्का खाने बाहना र न्यु गरेर है। अनि तिमीहरू आउने एकछिन म फेरि सुन्छु। हुक्का खाने बाहना र न्यु गरेर तिमीहरू आउने तरुनीको चिउ गरेर क्या, त्यो चियो चर्चा गरेर भने क्या।
ठिक छ त नि, त ठिक छ त नि।
दाइलाई डान्स गर्नु न, गर्नु रे क्या, उता गएर चाहिँ नाचेर अहिले।
अहिलेको यो सिचुएसन हेरेर, त्यस्तो अवस्था हेरेर चाहिँ त्यो छिट्टो भेट्ने टाइपको चाहिँ छैन। बढी के अरे घटीमा 1 वर्ष, बढीमा 2 वर्ष गाइज।
ओ my God, प्रेमी भन्दा त मलाई त कस्तो कम्ती लागेको नि।
ओइ बुझ्यो भने गाइज, मतलब घटीमा 1 वर्ष, बढीमा 2 वर्ष, जे होस् हामी 2 वर्षसम्म चाहिँ डबल कहिले हुन्छ नि।
ओ my
अनिसा भाउजूलाई कति वर्षमा बिहे? यो त अघि नै सकेको छ के होइन कि उहाँलाई गर्ने हो कि क्वेसन मलाई गर्ने होइन, यताको मान्छेले उता के अरे जीवनलाई गर्ने अनि जीवनकोमा हुनुहुनेहरूले मलाई गर्नुहुन्छ क्या। को कुरा
छोरी चाहिँ कतिवटा पाउने इच्छा छ तपाईँको भन्दै हुनुहुन्छ?
मलाई क्वेसन
कतिवटा पाउने
ओए यस्तो क्वेसन चाहिँ मलाई क्वेसन जीवनलाई सोध्नुपर्ने हो कि?
गिफ्ट एक्सपेक्ट मलाई फलो मलाई भनेको म त म जति नै हुन्छ नि, म त नि अन्साले जन्माउनु सक्नु पऱ्यो त नि।
प्लिज यस्तो प्लिज फुटबल टिम भनिदिनु होइन कि, मतलब यो सिरियस कुरा भइरहेको छ है गाइस, not त्यो के जोक भन्नु नि, मतलब सिरियस होइन, कस्तो जोक लिएर हो।
हामी दुई हाम्रो चार, हामी दुई हाम्रो दुई हामी चार, हामी दुई हाम्रो चार। म जितेँ त, अन्सा जितेँ त, जितेँ त।
अघि नै त्यति रमाइलो।
अघि शर्त त के थियो हाम्रो?
के थियो?
के थियो?
त्यस्तो चाहिँ थिएन है, त्यस्तो चाहिँ हुन्न।
ओ बैतेको दसैँ।
मतलब क्वेसनमा गइरहेको थियो नि त नि।
त्यस्तो हुँदैन। भाउजूले कति माया गर्नुहुन्छ भन्दै हुनुहुन्छ। माया त अहिले ठिक ठिकै होला, त्यस्तो धेरै माया गरेको छैन होइन, गर्नु त गरेको छ तर
कसरी चाहिँ तपाईँलाई कसरी चाहिँ त्यस्तो?
मलाई त्यस्तो लाग्छ।
कसरी चाहिँ त्यस्तो?
सोधेसका दिदीलाई, दिदी तपाईँलाई हिजो राति लास्टमा कसलाई एसएमएस गर्नु ट्रुथ? ए हिजो राति लास्टमा कसलाई एसएमएस गर्नुभएको थियो ट्रुथ भन्नु अरे लास्टमा।
हिजो राति लास्ट
म यहाँबाट दिन्छु, त्यहाँबाट लिनु पऱ्यो ल, त्यति चाहिँ गर्नु पऱ्यो मैले जितेपछि। होइन होइन, बेस्ट अफ थ्रीको ल, बेस्ट अफ थ्रीको जहिले बेस्ट अफ थ्रीको खेल्छु त्यही भएर।
त्यस्तो भर्खर उहाँ उताबाट जित्यो नि। ल ल के अरे?
होइन एकचोटि मैले हिजो राति लास्टमा कसलाई मेसेज गर्नुभयो भन्ने भनिराख्नुहोस्।
Last message, last message,
Suman Suman Tamang. अँ मलाई हो,
last message.
मलाई चाहिँ कसरी हो लास्ट मेसेज चाहिँ?
होइन गाइस, लास्ट मेसेज मतलब सुत्ने बेला है।
सुत्ने बेला गुड नाइट।
मेसेज चाहिँ गरिनँ मैले, कसैलाई नि मेसेज नै गरिनँ,
मैले पनि कसैलाई गरिनँ, म सुतेँ। मैले भिडियोहरू रिपोस्ट हाने होइन, कति भिडियोहरू रिपोस्ट हाने होइन।
लास्ट मेसेज नै गरिनँ। ए
अहिले जसरी हाँसी खुसी ब्रो चल्नु भएको छ, त्यसै गरी तपाईँहरू बिहे गरेर सँगै भएको हेर्न मन छ हामीहरूलाई।
तपाईँको लागि
Thank you so much तपाईँहरूको, thank you so much. तपाईँलाई मात्रै होइन, तपाईँहरूलाई मात्रै होइन, मलाई पनि छ नि। के भन्नुभएको छ भन्दाखेरि
दिदी भेटेपछि के गर्नुहुन्छ अरे?
ओ my God, ल अब यो चाहिँ अलिक इन्ट्रेस्टिङ हुनेवाला छ है त। ल गाइस, सबै
मतलब यस्तो गाइस उहाँले भन्न खोज्नु भएको मलाई, मतलब हामी दुईजना यता र उता ल जस्तै फर्स्ट टाइम भेट्छन् त्यो बेला चाहिँ के गर्नुहुन्छ भन्न खोज्नु भएको?
प्राइभेटमा सुरुमा कसले मेसेज गर्छ? अनिसाले मेसेज गर्छ होला नि। ल ल ल ल, म भेटेपछि म यहाँबाट भेटेर यहाँबाट अलिकति थाकेको हुन्छ होला, तर म यहाँबाट आउँदाखेरि अलिअलि थाकेको हुन्छ होला, तर अनिसालाई हेर्दाखेरि
के गर्नुहुन्छ अरे कि मलाई ठ्याक्क फर्स्ट टाइम देखेर
अन्त नि भन्दैछु त नि, भन्दैछु त म यहाँ अलिकति फिल्डमा भनौँ न, म यहाँबाट त्यहाँ पुग्दाखेरि अलिअलि थाकेको हुन्छु होला, थाकेको हुनुहुन्छ होला, तर अनिसालाई देखेपछि मेरो सबै थकानहरू एकैचोटि मेटिन्छ। अनिसालाई देख्ने बित्तिकै म यति धेरै खुसी हुन्छु कि त्यहाँ मैले के गर्छु मलाई पनि थाहा छैन।
अन्त के चाहिँ गर्नुहुन्छ सोध्दै हुनुहुन्छ, त्यो थाहा छैन त उहाँलाई पनि थाहा छैन।
सुरुमा त देख्ने बित्तिकै म भिडियो बनाउँदै आउँछु, यताबाट भिडियो बनाउँदै आउँछु, त्यहाँ इमेजिन गर्छु, भिडियो बनाउँदै आउँछु होइन। अनि त्यसपछि त्यहाँ अनिसालाई केमा कहाँनिर भेट्ने, स्टेसनमा, स्टेसन पनि मैले इमेजिन गरिसकेँ, station same to same station. Anisa त्यहाँनिर उभिरहेको हुन्छ ल, अनि म चाहिँ स्टेसनमा झर्छु, अनि कहाँ आउने, लिनु नआउने मलाई?
स्टेसनमा नि भेट्छन् र? ए ल ल आउँछु। मलाई त अहिले त्यो अहिले भेट्नु जस्तो फिल भयो। ल ल ल।
आउनु परेन। अनि त्यसपछि म अब भिडियो बनाउँदै आएको हुन्छु, अनि त्यसपछि त्यहाँबाट अनि अनिसालाई मैले देख्छु होला नि त नि, त्यहाँबाट ओर्लेपछि म यहाँ आइपुगेँ भनेर भन्छु होला नि त मैले। अनि त्यसपछि त्यहाँबाट अलि अगाडि यसो अगाडि हेर्दा त अनिसा देख्छु मैले, सुरुमा त खोज्छु यता त्यता खोज्छु, अनि चिन्छु होला नि त मैले, मेरो आँखाले धोका खाँदैन होला नि त। अनि देख्छु अनिसालाई, देखेपछि अनि खुसी हुन्छ नि, हाँस्छु, मुस्कुराउँछु म, यति यी गरेर यति मुस्कुराउँछु। अनि
प्लस अनि भिडियो पनि बन्दै गरिन्छ होला नि मोबाइलमा।
मुस्कुराउँछु, यहाँबाट यसरी भिडियो पनि बनाउँछु, अनि त्यताबाट नि अनिसाले बनाउँदै हुन्छ। अनि त्यसपछि यहाँनिर मान्छेहरूले के के देख्नुभयो, अनि त्यसपछि मैले त केही गर्दिनँ, अन्साले आएर मलाई गम्मै अँगालो मार्छ नि।
उहाँले के गर्नु, मैले चाहिँ आयो यार, यस्तो नि भएन। अथवा अनि
अन्साले अँ यहाँनिर
कुछ कुछ हो रहा है रे।
अनि ऊ त्यो किस गर्छ अन्साले भन्दै हुनुहुन्छ।
त्यस्तो चाहिँ गर्दैन होला है हावाले।
हो। अनि
किस चाहिँ गर्दैन गाइज यार, नचाहिने गुनाउन गरे नि गालामा चाहिँ गर्छ।
भन्दैछु, भन्दैछु, मैले भन्दैछु मैले। Oh my god, oh my god, oh my god.
होइन गाइज, मैले भन्न खोजेँ
मैले भन्दैछु, मैले भन्दैछु, देखियो भने देखियो।
प्लिज प्लिज पहिला मेरो गाइज, यसरी मैले
अब भनी त तपाईँको अब कति सुन्नु यो भन्दा?
म अझै सुनाउँछु के बुझाउँछु के।
लु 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 त लु लु त
Don't think negative guys.
लु।
यस्तो क्या भन्न खोजेको चाहिँ अहिले पो हामी मतलब भर्खर भर्खर भएको छौँ र त्यो किस सिस त्यो I love you भने अलि अप्ठ्यारो लाग्छ है मलाई चाहिँ, मलाई केही पनि लाग्दैन। अनि त्यति बेला हामी हजुर
कुरा मलाई आफैले चाहिँ किस गर्छु गालामा गर्छु भन्दैछ कि
म कुरा सुनाउँदैछु प्लिज।
अँ लु
अनि चाहिँ गाइज एकछिन के भन्नुहुन्छ,
लु न लु लु न लु लु न।
अनि मलाई अहिले पो त्यस्तो छ त, मतलब त्यो किसेस भन्ने टाइप अलि अर्कै लाग्छ, मतलब राम्रो भन्नाले अब राम्रो त राम्रो, अब अलि अप्ठ्यारो टाइपको लाग्छ होइन। अब त्यति बेलासम्म जब कि हामी दुईजना भेट्ने बेलासम्म धेरै हामी मतलब आफू आफू बोलेर प्राइभेटमा बोलेर लाइभमा बोलेर मतलब धेरै क्लोज भइसक्छौँ। अनि त्यति बेलासम्म त त्यो भेट्ने टाइमसम्म त त्यो किस गर्ने अलि नर्मल नै हुन्छ कि जस्तो लागेर चाहिँ भने हो। तर अहिलेको जस्तै त्यति बेलासम्म पनि अहिलेको जस्तै यस्तै भयो भने चाहिँ यस्तै अप्ठ्यारो लाग्ने त्यस्तो भयो भने चाहिँ हुँदैन कि किस पनि हुँदैन केही पनि हुँदैन, परबाट वारी र पारी हेर्ने अनि ट्वा बस्ने हो। अनि जीवन यता आयो भने म भाग्छु, त्यही हो। जीवन उताबाट यता आउनुहुन्छ, म यहाँबाट अलिक उता उता जान्छु, त्यस्तै हुन्छ अहिले राइट now चाहिँ गाइस।
बस कर पगली,
आयो मऱ्यो यार, औ।
बस कर पगली, रुलाउगी क्या?
साँच्ची अहिलेको मतलब अब त्यत्रो टाइमसम्म त अलिकति मतलब यस्तै रह्यो भने त त्यो त अनि माया नै भएन नि त। त्यति बेलासम्म त अलिक क्लोज हुन्छ धेरै, मतलब कुरा दुवैजनाको।
एकछिन एकछिन अन्त
अहिलेको जस्तै भइरह्यो भने त अनि त्यो त के माया भयो त होइन। हजुर।
एकछिन बस गर। अब म यहाँ भन्छु गाइस, देख्नुभयो तपाईँहरूले, देख्नुभयो सबै उसले प्लान बनाइसकेछ मलाई। हो
ओ my God, यो प्लान होइन कि बनेको, मतलब अहिले जस्तै अहिले हामी दुईजना त्यति त्यस्तो टाइपको छैन कि।
प्लान। अनि अनि
अनि अहिलेको अहिले ल के गरे हामी भोलि भेट्यौँ भने चाहिँ गाइज उहाँ अलि यता यता हुनुहुन्छ, म यहाँबाट यता यता जान्छु। साँच्ची चाहिँ भनेको मलाई अप्ठ्यारो लाग्छ लास्टै, उहाँ यता आएको आए उता उता गएको गयो हुन्छ है साँच्ची।
अनि अनि अहिले त त्यस्तो हुन्छ त नि, अनि पछि त अनि यस्तो हुन्छ होला उस्तो हुन्छ होला, म त के गर्छु भनेर चाहिँ।
उहाँले निकाल्नु भयो अनि मैले भनिदिएको नि अब।
मैले बुझिसकेँ अन्सा, मैले बुझिसकेँ। म अन्सा म अहिले भेट्दा नि म गाला थाप्छु, अहिले थाप्छु।
त्यस्तो हुनु अहिले चाहिँ मैले भनिसकेँ कि उहाँ यहाँबाट यता आउनुहुन्छ, म यहाँबाट उता उता भागेर कहाँ पुग्छ, त्यस्तै हो साथीहरू।
होइन होइन अन्सालाई मैले थाहा पाइसकेँ, मैले थाहा पाइसकेँ। अब धेरै, अब मान्छे सबैले थाहा पाइसक्नु भयो, अब धेरै धेरै कुरा नगर, थाहा पाइसक्यो।
त्यस्तो होइन कि मैले साँच्चै रियल कुरा गरेको। त्यति बेलासम्म मतलब के अरे दुईजना मतलब दुईजना के अरे प्रेमी प्रेमिका मतलब क्लोज भइसकेपछि त गालामा किसमा के ठुलो कुरा भन्ने टाइपको क्या मैले भन्न खोजेँ। फेरि अहिलेको मतलब त्यति हामी भेट्ने बेलासम्म पनि अहिलेको जस्तै यस्तै भयो भने चाहिँ फेरि त्यो सब हुनै सक्दैन। तर त्यो गर्छु भन्न खोजेँ होइन कि तपाईँले भन्नुभयो गर्थ्यो होला नि भन्न खोजेको, म गर्न त गर्दिनँ कि।
ओ ओ प्लिज, अब सब थाहा पाइसक्नुभयो सबैजनाले। अब त्यो कुरा घुमाउनु जति घुमायो नि घुम्दैन, घुम्दैन।
यहाँ के भन्नुभएको छ, हाइट अग्लो छ अरे अनि कसरी भेटिन्छ अरे। म कहाँ जाउँ?
म यसो गर्छु, म यसो भएन सक्दैन।
अनि मैले के गर्छु गर्दिनँ नि तपाईँ यस्तो गर्छु।
म अब त मलाई थाहा भइसक्यो, म त गाला थाप्दिएको थाप्दै गर्छु।
अब चाहिँ उहाँलाई अब कहिले भेटौँला र गाला थाहा पाउँला जस्तो हो क्या हो। त्यस्तो होइन नि त, भेट्ने टाइमसम्म चाहिँ मतलब त्यतिको मतलब त्यो किस गर्न सक्नेसम्मको क्लोज चाहिँ हुनु पर्यो नि त, बोलेर जस यताउता।
अब यति अब
अब त्यस्तो क्लोज हुनै सकेन भने त अनि त्यो किस गर्ने कहाँ सोच्न सकिन्छ कि होइन भन्नु त।
अघि भर्खर आफै चाहिँ त्यत्रो किन भनेको त?
मैले भनेको चाहिँ भन्दैछु त अनि मतलब त्यति बेलासम्म हामी क्लोज हुन सक्दैनौँ।
सक्छौँ त नि, त्यही त नि मैले भने त नि सक्छु।
अनि सक्छौँ भने त अनि किस पनि भइहाल्छ नि।
कोही कोही यहीँबाट दिन्छु। लु त। फेरि ओइ।
के हो विराज गुरुङ हजुरले गर्नुभएको कमेन्टै बुझिनँ।
तर ठिक छ, हुन्छ।
तर त्यो टाइमसम्म मतलब मैले भन्न खोजेको चाहिँ त्यो भेट्ने टाइमसम्म चाहिँ त्यत्तिको कम्फोर्टेबल हुने चाहिँ क्लोज हुनु पर्यो भन्न खोजेको नि त। अनि अब त्यो अनकम्फोर्टेबल हुन्छ भने त किस कसले गर्छ भन त। मम्मीले बिहे स्वीकारिसक्यो। हजुर।
मलाई त लाज लागेर।
होइन हो कि होइन भन्नु त, मतलब आफ्नो प्रेमीसँग चाहिँ त्यस्तो अनकम्फोर्टेबल फिल गर्यो भने त त्यो त माया नै होइन नि त, हो कि होइन? त्यो बेला अहिले त अलिकति मतलब फर्स्ट फर्स्ट भएर त्यस्तो अनकम्फोर्टेबल पनि होइन, जस अलि अहिले चाहिँ त्यस्तै त्यस्तै छ भनौँ, अनि अनकम्फोर्टेबलको 50% छ भनौँ, अनि त्यस्तै भइरह्यो भने त अनि त्यो त अनि माया नै भएन नि त। कम्फोर्टेबल हुनु पऱ्यो क्या, मतलब त्यो किस गर्नलाई चाहिँ कम्फोर्टेबल लाग्ने हुनु पऱ्यो नि त त्यति बेलासम्म।
त्यो किस किस भन्दैखेरि मलाई सिरिङ सिरिङ भइसक्यो, प्लिज नभन्नु नि अब त।
यो चाहिँ भएको हामीलाई त हुन्न त त्यस्तो।
हुन्न खै त
भइहाल्यो।
खै एउटा एउटा खै एउटा कुरा भन्छु, अनि कान अलिकति यस्तो, अनि चाहिँ एउटा कुरा भन्छु, अलि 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 प्राइभेटमा अलि यस्तो, ए अलि यस्तो, यसरी कान थाप्नु पऱ्यो क्या।
प्राइभेटमा बोल्नु अनि क्लोज हुन्छ। ए कुरा, ए कुरा
यो कुरा।
के लास्ट सोचेको थिएँ। ए भेट्यो भने चाहिँ हामी कहिले कहिले भेट, मतलब कस्तो दिनमा भेट्न चाहनुहुन्छ तपाईँ?
हामी चाहिँ
म चाहिँ कस्तो दिनमा भेट्न चाहन्छु भन्दाखेरि होइन, तपाईँलाई क्वेसन हो क्या, तपाईँलाई पहिला भन्नु नि।
कस्तो दिन मतलब?
मतलब कुनै एउटा त्यस्तो होइन क्या, कुनै डे हुन्छ नि एउटा, मतलब
जाडो जाडो गर्मी त्यस्तो त्यस्तो स्पेसल डे।
हो त्यस्तो डे चाहिँ क्या।
ए भ्यालेन्टाइनमा भेट्दा भइहाल्यो।
सोचेको नि थिएन हौ, मैले त अरू नै सोचेको थिएँ। अँ भन्नु, तपाईँलाई लागेको क्वेसन भन्नु न।
के सोध्दै?
त्यस्तो डेमा भेट्न चाहनुहुन्छ?
अँ अँ, काइन्ड अफ त्यो अलिकति स्पेसल हुन्छ सो।
त्यो पनि हो, ठिकै। मैले त तर त्यो भ्यालेन्टाइन डे भन्ने दिमागमै आएको थिएन गाइस।
अथवा बर्थडे, अथवा बर्थडेहरू यता अथवा बर्थडेहरू केही भयो भने।
उहाँले यस मैले चाहिँ बर्थडे सोचेको थिएँ है, उताबाट भ्यालेन्टाइन डे। ए के होइन भयो त्यो भेट्ने बेलाको टाइम मिलेको।
मैले त्यो पनि सोधेँ, मैले त्यो पनि सोधेको थिएँ, मैले त्यो पनि सोधेको थिएँ।
हजुर। मैले चाहिँ भ्यालेन्टाइन चाहिँ सोध्दिनँ क्या, किनकि त्यो कुराहरू मेरो दिमागमै आएन। किस डेमा अरे, ओ my.
यहाँ मम्मीले भेट्न चाहिँ भाइ जाने कि बहिनी आउने? म जान्छु, म जान्छु, किनभने कि टोकियो टोकियो अलिकति हुन्छ नि त, अलिक अब छुट्टी भएको बेलामा। अहिले त ऊ छैन, थाहा छैन।
अहिले होइन है गाइस, अहिले
त्यही त नि, मतलब भन्दैछु त, अहिले त त्यस्तो ऊ नै छैन, अहिले त्यस्तो ऊ नै छैन, के भन्छ, प्लान त्यस्तो केही छैन, अहिले पछि हुन्छ नि, पछि।
कोही केटीहरू कस्तो हुन्छ भन्दाखेरि अब त्यो मान्छेले पैसा दिन चाहन्छ भने लिइहाल्ने त्यस्तोहरू पनि हुन्छन् क्या, अब सबै हुँदैन।
हुन्छ हुन्छ।
अब उसले अब केही गिफ्ट लिइहाल्ने, अब त्यो पैसा लिएपछि अब फिर्ता नदिने त्यस्तो टाइपको हुँदैन। म त मागे, आफूले मागेको बेला दियो भने त्यो पैसा फेरि त्यही टाइममा फिर्ता गर्ने त्यस्तो चाहिँ गरेको छु है।
अनि कोही कोहीले फेरि पैसा लान्छ होइन, माग्दाखेरि चाहिँ फेरि के भनेर कसो भनेर माग्छ, दिइहाल्यो, तर त्यो पैसा फिर्ता आउँदैन फेरि। मेरो त फेरि मैले त कति माया मारेको छु त्यस्तो त्यस्तो। अनि अरूको पैसा मागेर राखेको छ भने त सक् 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 हुन्छ कहिले।
मैले देखेको छु क्या कोही केटीहरूले त्यस्तो गर्छ, उसले पैसा दिन चाहन्छ कि मतलब अब कोही मान्छेले आफूलाई राम्रो लाग्छ अनि त्यो राम्रो लागेपछि चाहिँ यो मान्छेलाई मैले यो बेला चाहिँ यसरी पैसा दिएँ भने यो मसँग अलिकति फस्छ कि मतलब मपट्टि आउँछ कि भन्ने टाइपले त्यो केटाहरूले दिन खोज्छ क्या, तर त्यो चाहिँ म गर्दिनँ गाइज, त्यो चाहिँ मबाट हुँदैन क्या। मलाई भएको छ, मैले यो रियल कुरा गरेको है, यो चाहिँ मेरो लाइफको कुरा, मैले त्यस्तो गरेको छ क्या। अनि बरु म आफू अप्ठ्यारोमा जति नै अप्ठ्यारोमा होस् तर त्यो मान्छेको पैसा लिनु नै छैन मलाई।
अनि म गिफ्ट चाहिँ ल्याइदिन्छु।
Oh my God.
कि नलिने, नलिने?
होइन, तपाईँले दिएको त लिइहाल्छु नि।
केही नसक्ने म फुल भए नि ल्याउँछु, फुल।
उहाँले दिएको त लिइहाल्छु नि गाइज, हामी त अनि कहाँ अनि जिन्दा के अरे भविष्यको पो हो त।
कर्णधार। कर्णधार।
माग्दिनँ पो भने त, माग्दिनँ पो त, उहाँले ल्याएर दिनुभएको त त्यो त।
भन्दाखेरि होइन,
मलाई चाहिँ तपाईँ के मतलब के भनेर बोलाउन चाहनुहुन्छ?
बुढी भन्नु के भन्नु, के चाहिँ भन्नु त नि?
त बिहेपछि हुन्छ गाइज यार, बिहे भन्दा अगाडि बुढा कस्तो हुन्छ?
अनि बिहे अनि बिहे बाई बाई बाई, यो कुरा छोड्नु यत्तिकै। के भन्नु त नि, के चाहिँ भन्नु त नि? कान्छी भन्नु अरे। फर्स्ट टाइम अनिसासँग भेट हुँदा चाहिँ म नर्मली त्यस्तो तरिकाले, त्यस्तो जिस्काउने तरिकाले म बोलेको थिइनँ है।